अनायास कसैले प्रश्न सोध्छ र प्रश्न जसले सोधे पनि सोधिएको प्रश्नलाई म प्रसादको रूपमा लिन्छु। प्रश्न अजीबको थियो। प्रश्न के थियो भने नि, भाइ तपाईँ आनन्दको कुरा गर्नुहुन्छ, आनन्दमा जीवन बाँचिरहेको छु भन्नुहुन्छ, तर म त दुःखमा छु, के तपाईँ मेरो दुःखलाई लिइदिनुहुन्छ? सामान्य जस्तो लाग्ने यो अजीब प्रश्नमा मेरो उत्तर थियो, ठिक छ, तपाईँको प्रश्नको उत्तर म मेरो मौलिक तरिकाले दिन्छु, मैले भने। र मैले उत्तरमा के भने भने नि, तपाईँसित दुःख छ, तपाईँले प्रश्न गर्नुभयो, म आनन्दको कुरा गर्छु र प्रश्नकर्ताले भन्नुभयो म दुःखी छु, के तपाईँ मेरो दुःखलाई लिनुहुन्छ? मैले त्यहाँ प्रति प्रश्न गरेँ, के वास्तवमा तपाईँको दुःख मलाई दिए बापत तपाईँ मसित भएको आनन्द ग्रहण गर्ने सामर्थ्य राख्नुहुन्छ? तपाईँको दुःख लिन तयार छु, तर तपाईँ मसित भएको आनन्द लिन तयार हुनुहुन्छ? मैले प्रति प्रश्न गरेँ। उहाँ अल्मलिनुभयो। हो, जीवनमा दोधारहरू तपाईँकै प्रश्नबाट निर्मित गर्नुहुन्छ कि जस्तो मलाई लाग्छ। तपाईँ दुःखी हुनुहुन्छ र तपाईँ आनन्दित व्यक्तिलाई मेरो दुःख लिनुहोस् भन्नुहुन्छ भने नि, प्रत्येक आनन्दित व्यक्ति तपाईँको दुःखलाई लिन तयार हुन्छ, तर तपाईँ त्यो आनन्दित व्यक्तिको आनन्दलाई लिनभन्दा पहिला एहसास गर्न समर्थ हुनुहुन्छ, तयार हुनुहुन्छ, त्यसको आनन्दलाई स्वीकार्न तयार हुनुहुन्छ, या तपाईँ यो आरोप लगाउन उत्रनुहुन्छ कि तैँले आनन्द प्राप्त गरेको छस्, तैँले प्राप्त गर्ने आनन्दको आधार के हो, तैँले प्राप्त गर्ने आनन्दको झलक के हो? या तपाईँ अनेक तरिकाले आनन्दित व्यक्तिमाथि प्रश्न उठाउनुहुन्छ भने नि तपाईँ दुःखी हुनुहुन्छ नि, तपाईँ त्यो प्रश्नको माध्यमद्वारा आनन्दित व्यक्तिलाई पनि दुःखी बनाउने प्रयत्न गर्दै हुनुहुन्छ। तर जसले सुख र दुःखको यथार्थलाई जानो नि, तब उसले आनन्द प्राप्त गर्छ। र जो व्यक्ति सुख र दुःखलाई वा भनौँ तिनीहरूको प्रभावको प्रबलतालाई जब जान्दछ नि, तब तपाईँले दुःख दिने प्रयत्न गर्दा पनि उसको आनन्द कहाँ खण्डित हुन्छ र? खण्डित हुँदैन नि। बरु उसको आनन्द खण्डित बनाउन नसकेकोमा अरू दुःखी तपाईँ बन्नुहुन्छ कि जस्तो मलाई लाग्छ। र यो परिप्रेक्ष्यमा तपाईँको दुःख मलाई दिनुभयो, तपाईँले प्रयत्न गर्नुभयो कि मेरो आनन्द खण्डित बनाउने, तब पनि मेरो आनन्द खण्डित भएन भने तपाईँ अरू दुःखी हुनुहुन्छ। तर तपाईँले यो प्रयत्न गर्नु भएन कि मसित भएको आनन्द प्राप्त गर्ने, ग्रहण गर्ने, लिने हो। मानिसहरू स्वयं प्रश्न निर्मित गर्छन् र स्वयं त्यो प्रश्नमा अल्झिन्छन् र अर्को व्यक्तिलाई पनि त्यो प्रश्नमा अल्झाउने प्रयत्न गर्छ, ताकि अर्को व्यक्तिलाई प्रश्नको माध्यमद्वारा उल्झाउन व्यक्ति सायद यो जीवनमा वा भनौँ उसको जीवनमा सुल्झिन असम्भव हुन्छ। मेरा कुराहरू अजीब हुने गर्छन्, मानिसहरूले भन्छन्, तथापि मेरा कुराहरू म स्वयंलाई त सरल लाग्छन्, किनभने म कुनै शास्त्रीय संवाद गरिरहेको हुँदिनँ। म कसैको अनुभवलाई कपी पेस्ट गरेर त्यसलाई पुनर्व्याख्या गरिरहेको हुँदिनँ। म केवल मेरो जीवनको मौलिक विचार प्रकट गरिरहेको हुन्छु र म भन्छु, तपाईँ प्रश्न गर्न पनि स्वतन्त्र त हुनुहुन्छ, तर त्यो प्रश्नले तपाईँ उद्देश्य राखेर त्यो प्रश्न गरिरहनु भएको छ। अरूलाई कमजोर देखाउन, अरूको परीक्षा लिन, अरूलाई निचा देखाउन र आफूलाई जान्ने प्रमाणित गर्न हो। तपाईँको प्रश्नको ध्येय के हो? त्यो कुराले तपाईँ कुनै आनन्दित व्यक्तिबाट आनन्द प्राप्त गर्ने लालसा या चाहना राख्नुहुन्छ भने नि तपाईँले तपाईँको दुःखलाई निरूपण गर्नुपर्छ। र त्यो दुःख कसरी निरूपण हुन्छ? त्यो दुःख अरूलाई दुःख दिएर, अरू कोही आनन्दित व्यक्ति छ उसको आनन्दलाई छिन्ने प्रयत्न गरेर तपाईँ आनन्दित कहिले पनि बन्न सक्नुहुन्न नि। के यो यथार्थलाई तपाईँले विश्लेषण गर्नुभएको छ, चिन्तन गर्नुभएको छ, मनन गर्नुभएको छ? छैन भने एकपटक गर्नुहोस्, अन्यथा तपाईँ जिज्ञासु त बन्नुहुन्छ तर मुमुक्षु बन्नुहुन्न। र जिज्ञासुको प्रश्न केवल प्रश्न हो, त्यो प्रश्नको गहिराई हुँदैन। तर जो व्यक्ति मुमुक्षु छ नि उसको प्रश्नको गहिराई हुन्छ। जिज्ञासु बालवत प्रश्न गर्छ, केवल जिज्ञासा मेट्याउन। मुमुक्षु प्रश्न गर्छ केवल उसको जीवनमा खडा भएको प्रश्नको समाधान गर्नको निमित्त। र मानव मनोविज्ञानका अनेक वृत्तिगत रूपहरू हुन्छन् र ती रूपहरूमा मानिसहरूका मनोविज्ञानहरू यस्ता यस्ता पनि हुन्छन् नि। मानिसहरू प्रश्न केवल आफूलाई सर्वज्ञानी देखाउन र त्यो जसलाई ऊ प्रश्न गरिरहेको छ नि उसलाई गलत सिद्ध गर्न, उसलाई प्रश्नको माध्यमद्वारा जटिलतामा फसाउन, भनौँ विवाद गर्नको निमित्त पनि प्रश्न गर्ने प्रवृत्तिहरू हुन्छ। र ती जिज्ञासुभन्दा पनि खराब चिज हुन् कि जस्तो मलाई लाग्छ। र ती चिजहरूभन्दा पर गएपछि व्यक्ति जिज्ञासु हुन्छ। र अघि मैले जिज्ञासुको लागि बालवत भनेर शब्द प्रयोग गरेँ नि। बालवत भन्नुको मतलब मासुम हुन्छ। जो मासुम हुन्छ र केवल जिज्ञासाको तलमा मात्र प्रविष्ट भएको छ नि उसको प्रश्न पनि अदिव्य हुँदैन, दिव्य हुन्छ। तर मुमुक्षुको प्रश्न जसलाई उसले प्रश्न गरिरहेको हुन्छ नि उसलाई निचा देखाउन या आफूलाई महान सिद्ध गर्न त्यो प्रश्न रहेको हुँदैन। उसको जीवनमा वास्तविक प्रश्न जीवनलाई गहिराईबाट नियालिसकेपछि जब उठ्छ नि त्यो प्रश्न मुमुक्षु प्रश्न हो। र त्यो प्रश्नको उत्तर उसले उत्तरदाताबाट पाउँछ यो ग्यारेन्टी त छैन, तर एक दिन उसले त्यो उत्तर पाउँछ यदि ऊ मुमुक्षु हो र उसको प्रश्न मुमुक्षाले भरिएको छ भने। यो यथार्थलाई पनि हामी यदि साधक हौँ भने, आध्यात्मिक पथका पथिक हौँ भने बुझ्न, विश्लेषण गर्न, अनुभूत गर्न जरुरी हुन्छ। हो, तपाईँ जिज्ञासु बनेर जानकारीको हकदार बन्न सक्नुहुन्छ। त्योभन्दा ज्यादा तपाईँ जिज्ञासुको तलबाट केही प्राप्त गर्नुहुन्छ मलाई यस्तो लाग्दैन। तर तपाईँ यदि मुमुक्षु हुनुहुन्छ, र तपाईले आस्था राखेको व्यक्तिबाट तपाई उत्तर प्राप्त गर्ने प्रयत्न गर्नुहुन्छ भने नि त्यो उत्तर उत्तरदाताबाट प्राप्त हुन्छ हुँदैन, त्यसको पनि ग्यारेन्टी छैन। तर अघि पनि मैले भने नि, तपाईको जीवनलाई यदि तपाई मुमुक्षु हुनुहुन्छ र मुमुक्षु प्रश्न गर्ने सामर्थ्य तपाईभित्र छ भने नि एक दिन तपाई जीवनको भवसागरबाट उत्तर प्राप्त गर्न समर्थ हुनुहुन्छ, मलाई यस्तो लाग्दछ। हो, जिज्ञासा सतही चिज हो भने मुमुक्षा गहिराईको यात्राको प्रारम्भ हो, या भनौँ गहिराईको पथको लागि तपाईले पहिलो पाइला उचाल्नुभयो, पहिलो पाइला राख्नुभयो। तपाईको जिज्ञासाबाट मुमुक्षामा जब प्रविष्ट हुनुहुन्छ नि, त्यहाँबाट निस्कन्छ तपाईको जीवनको प्रश्नको वास्तविक उत्तर, वास्तविक समाधान। र तपाई त्यो मुमुक्षु प्रश्नको इसारामा अगाडि बढ्नुहुन्छ भने नि तपाई आफूलाई प्रश्नकर्ता भएकोमा हीनताबोध नगर्नुहोस्। म केवल प्रश्न गर्ने हुँ। र तपाई यो पनि नसम्झिनुहोस् कि तपाईले कसैसँग प्रश्न सोधिरहनु भएको छ मुमुक्षु प्रश्न भने त्यो तपाईले प्रश्न सोधेर कसैले उत्तर दिइरहेको छ भने नि त्यो तपाईभन्दा महान हो, यो पनि सम्झिन जरुरी छैन। किनभने नि मुमुक्षुले अर्को मुमुक्षुलाई प्रश्न गर्दछ, जिज्ञासुलाई सायद मुमुक्षुले प्रश्न गर्दैन, किनभने ती दुईटा फरक तलहरू हुन् नि त। तपाई जिज्ञासाको तलबाट जबसम्म मुक्त हुनुहुन्न नि तबसम्म तपाई मुमुक्षु कहाँ बन्नुहुन्छ? र जिज्ञासाको उत्तर जानकारी हो भने मुमुक्षाको उत्तर ज्ञान हो। र जिज्ञासु जानकारीले भरिन्छ भने मुमुक्षु ज्ञानको हकदार बन्छ, किनभने उसको प्रश्न सतही होइन, उसको प्रश्न उसले बाँचिरहेको जीवनको वास्तविकतालाई गहिरोसँग देखेपछि न प्रश्न, मुमुक्षु प्रश्न ऊ गर्न सक्दछ। हो, मलाई पनि कतिपय साथीहरूले, युवकहरूले, किशोरहरूले मुमुक्षु प्रश्न गर्नुहुन्छ, आध्यात्मिक प्रश्न गर्नुहुन्छ। यसबाट म आफूलाई सुपेरियर ठानिरहेको हुँदिनँ र प्रश्न गर्नेलाई हीन अथवा प्रश्न गर्नेलाई कमजोर म ठानिरहेको हुँदिनँ। त्यहाँ एउटा दिव्यता म देख्छु, तब त्यस्ता व्यक्तिहरूसँग म सहज रूपमा गहिरा जवाफहरू पनि म दिने गर्दछु र दिइरहेको हुन्छु। यो अनुभव मैले यो शब्द भन्दै गर्दा जसले त्यस्तो प्रश्न गरेको छ उसले एहसास गर्छ। म यो भिडियो बनाउँदै गर्दा, यी संवादहरू बोल्दै गर्दा जसले त्यो प्रश्न गरिरहेको हुन्छ नि मलाई म्यासेन्जरमा या प्रत्यक्ष भेटमा, उहाँहरूले अनुभव गर्नुहुन्छ कि मैले यो प्रश्न गरेको थिएँ, उहाँले उत्तर दिनुभएको थियो। तथापि म ती प्रश्नकर्ताहरूलाई फेरि मलाई प्रश्न गरून् र मबाट उत्तर लिने प्रयत्न गरून्, यो आधारमा पुनः म्यासेज पनि गर्दिनँ, किनभने प्रत्येक व्यक्तिको जीवन हुन्छ, स्वतन्त्रता हुन्छ। कसैले प्रश्न गरो र त्यो प्रश्नको उत्तर दिए बापत यदि म उसलाई महान सम्झन्छु भने नि उसलाई म प्रश्न गर्नको निमित्त अनेक बहानाको उपयोग गरेर उक्साइरहन्छु, तर म त्यसो गर्दिनँ नि। यो कुरा ती प्रश्नकर्ताहरूले पनि सायद अनुभूत गर्नुभएको छ। कसैले प्रश्न गर्छ, यदि म सक्षम छु भने त्यो प्रश्नको मेरो मौलिक जवाफ म दिन्छु, तर यदि त्यो प्रश्न गर्नेवालाले पुनः मसित संवाद गर्दैन भने नि म पुनः उहाँसँग त्यो संवादमा जोडिन्न, जबसम्म उहाँ अर्को पटक मसँग संवादमा जोडिनुहुन्न। यसको अर्थ म घमण्डी छु यो भनिरहेको छैन। जसरी म स्वयंलाई स्वतन्त्रता मनपर्छ नि, त्यसरी नै उहाँलाई पनि स्वतन्त्रता मनपर्छ कि जस्तो मलाई लाग्छ।
यसर्थ म कसैले प्रश्न गरो, त्यसको जवाफ मैले दिएँ र फेरि उसले अर्को प्रश्न गरोस् र मलाई महान हुने अवसर दियोस्, यो मेन्टालिटीबाट म कहिले पनि सञ्चालित हुँदिनँ। हो, जीवन दिव्य छ। जीवनमा प्रत्येक मनुष्यले खोजेको स्वतन्त्रता हो, प्रत्येक मनुष्यले खोजेको समाधान हो। र तपाईँ जुन दिन स्वतन्त्र भएर समाधान, वास्तविक समाधान खोज्ने खोजकर्ता बन्नुहुन्छ नि, हो, त्यो खोजकर्ताले एउटा समयको एउटा बिन्दुमा गएर समाधि प्राप्त गर्दछ। किनकि समाधि भनेको समग्र समस्याहरूको पूर्ण समाधान समाधि हो। हो, जीवनलाई समाधिस्थ बनाउने पथमा तपाईँ मुमुक्षु प्रश्नको उपयोग गरेर अगाडि बढ्नुभयो भने नि तपाईँको जीवनमा समयको एउटा बिन्दुमा पुगेपछि तपाईँ समाधानको हकदार बन्नुहुन्छ। र जसै जसै तपाईँ समाधानको हकदार बन्नुहुन्छ नि, त्यसै त्यसै तपाईँको जीवनमा पूर्ण समाधान पनि निर्मित हुन्छ। यो एक वास्तविकता हो, यो कुनै भ्रम होइन। तथापि यो वास्तविकतासम्म पुग्ने प्रयत्न नगर्नेहरू र पुग्ने साहस नभएकाहरूले यो चिजलाई भ्रम, गलत बाटो, स्वप्न पनि भन्न सक्छन्। तर ती सब चिजहरूबाट अप्रभावित भएर तपाईँ यदि मुमुक्षु प्रश्नको साथ अगाडि निरन्तर जानुहुन्छ भने नि तपाईँको जीवनमा एक दिन समाधान फलित हुन्छ र समाधानको पूर्णता समाधि, त्यसको पनि हकदार व्यक्ति बन्दछ कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमन।